सूचना केन्द्र टिभी।
जीवनमा कहिलेकाहीँ नसोचेको घटनाहरू हुन्छन्, त्यसमाथि श्रीमान श्रीमती भनेपछि झन्नै धेरै त्यस्ता घटनाहरू हुन्छन्। आज हामीले त्यस्तै प्रसङ्ग, त्यस्तै विषय यहाँहरूको बीचमा लिएर उपस्थित भएका छौँ। लोग्ने छाडौँ माया लाग्छ, नछाडौँ तनावै तनाव छ। यही खबर आज हामी प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। तपाईँहरूको मूल्यवान समय खेर नफालौँ भनेर मेरो समस्यालाई छोटकरीमा लेख्ने प्रयास गरेको छु। मेरो बिहे भएको एक वर्ष भयो, तर सोचेको जस्तो कहिल्यै पनि भएन। सधैँ घर झगडा भइरह्यो हामी श्रीमान श्रीमती बीच। झगडाको कारण सधैँ एउटै हुन्थ्यो। मेरा श्रीमान लागु औषध सेवन गर्नुहुन्थ्यो। बिहे गर्ने सोच त थिएन, तर मेरो माइती र दुवै पक्ष पहिले पुरानो चिनजान भएकाले आमा बाबा आफन्तले बिहे गर्न कर गर्नुभयो। सुरुमा त मैले बिहे गर्न इन्कार गरेँ, पछि बिहेका लागि राजी नभई सुखै पाइनँ, किनभने समाज, बाबा आमा सबैको प्रेसर म माथि पर्न थाल्यो। बिहे भएको 4-5 महिना समय गुज्रिएपछि भने बिस्तारै सबै कुरा थाहा पाउँदै गएँ। श्रीमानले लागु औषध प्रयोग गर्ने गरेको बारे थाहा नदिन सुरु सुरु मेरो अघिल्तिर चुरोट खान पनि असहज मान्नुहुन्थ्यो। श्रीमानलाई पहिले पनि सुधार गृह राखिसक्नु भएको रहेछ भन्ने कुरा घरकाले लुकाएका रहेछन् म माथि। पछि बिस्तारै मैले ती सबै कुराहरू थाहा पाउन थालेँ। शुक्रबार सुधार गृहबाट निकाले लगत्तै मसँग बिहे गराइएको रहेछ। घरका आमा बाबुले मलाई धेरै माया गर्नुहुन्छ, तर जो भए पनि आफ्नै श्रीमानसँग सारा जिन्दगी बिताउनु छ, उहाँले कहिल्यै राम्रो व्यवहार गर्नुभएको छैन र गर्नु भएन पनि। धेरै कोसिस गऱ्यौँ हामीले उहाँलाई कुलतबाट छुटाउन। अस्पताल राख्यौँ, अस्पतालले मनोविदसँग सल्लाह लिन भने त्यो पनि गऱ्यौँ, तर यस्ता लागु पदार्थ सेवनकर्ताहरूको छुट्टा छुट्टै व्यवहार हुँदो रहेछ। त्यसमध्ये मेरो श्रीमान एकदम एग्रेसिभ हुनुहुन्छ, जहिले पनि छिटो रिसाउने, रिसमा अपशब्द प्रयोग गर्ने मात्र होइन, प्राय कुटपिट नै गरिहाल्न उत्रिनुहुन्छ, कुटपिट नै गर्नुहुन्छ पनि। धेरै लामो समयको यो प्रक्रिया चलिरह्यो। मैले धेरै सम्झाउँदा पनि नभएपछि अहिले उहाँलाई पनि सुधार गृह राखेका छौँ। धेरै पटक मरणासन्न हुने गरी कुटाइ खाएँ मैले। धेरै नराम्रा गाली गलौज सुने, कहिलेकाहीँ त सहनै गाह्रो भएर डिभोर्स पनि मागे। डिभोर्स माग्दा तेरो बिहेमा लागेको खर्च दे अनि तँ जहाँ जाने हो जा पनि भन्नुभयो। कहिलेकाहीँ माया गरे जस्तो पनि गर्नुभयो। बिरामी परेर अस्पताल भर्ना हुँदा पनि उहाँ कुर्न अथवा रुन थाल्नुहुन्थ्यो। त्यो बेला जहिले पनि लागु औषध प्रयोग गरेर आउने गर्नुहुँदो रहेछ। मलाई यी कुनै पनि कुराको बारेमा जानकारी थिएन। गएको शनिबार सुधार केन्द्रमा उहाँलाई भेट्न गएको थिएँ। अहिले कहिले निकाल्छेस् भन्दै हुनुहुन्थ्यो। मैले अलि समयपछि भने, जे जस्तो भए पनि बिहे गरेर सिउँदो रङ्गाइसकेपछि माया त लाग्दो नै रहेछ। उहाँको सुध्रिने छाँटकाट नै छैन। अझै पनि म उहाँलाई राम्रो भएको हेर्न चाहन्छु, किनकि उहाँ मेरो श्रीमान हो, जोसँग मैले सधैँभर जीवन काट्ने कसम पनि खाएको छु। जीवनभरि साथ दिन चाहन्छु, तर उहाँले बुझ्नुहुन्न। साथी सङ्गत पनि राम्रो छैन। म जहिले भन्ने गर्छु बरु गाउँ गएर बसौँ, तर उहाँ सानो छँदाबाट यतै बस्नु भएकोले उहाँलाई गाउँ भने सहज लागेको छैन भन्नुहुन्छ। आमा बाबालाई यो घर बेचेर गाउँ जाउँ भन्छु। मेरो माइतीलाई यस्ता घटनाबारे केही पनि थाहा छैन, आजसम्म भनेको पनि छैन। आमा बाबाले जहिले घरमा राम्रो गर्नु, कसैलाई दुःख नदिनु, गरी खानु भन्नुहुन्छ। उहाँहरूको आशीर्वाद सुन्दा आँखाबाट भलभले आँसु आउँछ र निकै रुन मन लाग्छ। मुटु गाँठो पर्छ, दुःख लाग्छ। आमालाई यी सारा पीडा धक फुकाएर सुनाउ जस्तो लाग्छ, तर सक्दिनँ। यही कारणले पनि मेरो पढाइ बिग्रियो, त्यसमा समय दिन सकेको छैन। के गर्दा ठिक होला? गम्भीर भएर कसैले सुझाव र सल्लाह दिनुहोस् न। शुक्रबार साप्ताहिकमा यो विशेष खबर प्रस्तुत गरेको छ। लोग्ने छाडौँ माया लाग्छ, नछाडौँ मनभरि पीडा छ, कसरी बस्न सक्छु? लागु औषध सम्बन्धी यो विशेष खबर आज हामीले प्रस्तुत गर्यौँ। यो भनाइ नै हो, यो रियल घटनामा आधारित भएको कारण तपाईँलाई कस्तो लाग्यो कृपया भनिदिनुहोला। उहाँलाई सुझाव के दिनुहुन्छ त्यो सुझाव पनि दिन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।